अधिकारीज्यूहरू, विभिन्न उपसमितिका संयोजक ज्यूहरू यसै दिन देवघाट क्षेत्र विकास समितिको तर्फबाट हुने माघे सक्रान्ति मेलाको सफल व्यवस्थापन हामी स्थानीय सबैको साझा दायित्व। पालिका गाउँपालिकाका प्रमुखज्यूहरू, प्रमुख जनप्रतिनिधिज्यूहरूमा मेलाको विश्वास गरेको छु। धन्यवाद।
भए हामी अझै पनि टाइम छ, हामी सुधार गर्नेछौँ र केही पत्रकार साथीहरूलाई प्रश्न राखिदिनु हुन। यो कारणबाट एकछिन अध्ययन गरेर मात्र सोध्छु भन्नुभएको छ। यस मेलाको सन्दर्भमा श्रद्धेय स्वामीज्यूबाट केही नै आह्वान गर्न चाहन्छु,
सहना भवतु सहनौ भुनक्तु सह वीर्य। मेलालाई व्यवस्थित रूपले सञ्चालन गर्न भावहरू पत्र मार्फत हामी देवघाटमा छौँ। देवघाट शब्दले देवताहरू बन्धुहरूले आफ्नो यन्त्र मार्फत र आफ्नो लेखनीद्वारा यो देवघाटलाई विश्वव्यापी बनाइदिनु होला प्रस्तुत गर्ने र ठिकै छ। अब देवघाट देवघाटको रूपमा रहोस् भन्ने हाम्रो मनइच्छा छ। मलाई कता कता कहिलेकाहीँ ज्वरो पनि आउने गर्छ।
उहाँहरू एडजस्ट हुने गर्नुभएको छ र हामी यस अतिरिक्त जसलाई आवास दिन सकेनौँ, बस्न दिन सकेनौँ र उहाँहरूलाई त्यो गर्न सकेनौँ, त्यसको प्रबन्ध मिलाउन सकेनौँ, हामी मेला व्यवस्थापन समिति त दुःख व्यक्त गर्छ, तैपनि हामीले आउने जाने कुरा सुरक्षासँग जोडिएको छ।
टाढा भएको कारणले पनि हामी र त्यस्तै गरी नवलपरासीबाट पनि अलिकति टाढा भएको कारणले बढी चितवन जिल्लाको योगदान चाहिँ हामीले अपेक्षा पत्रकार सम्मेलनमा अध्यक्षज्यूले प्रकाश पारिसक्नु भएको छ। मुख्य कुरा चाहिँ हाम्रो तर्फबाट हुनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मत गरिराखेको स्थिति छ र साथसाथै व्यवस्थापन समितिले जिम्मेवारी तोकेका विभिन्न उपसमितिहरू भनौँ, उपसमितिहरूले आफआफ्नो काम गरिरहनु भएको छ। लाइटिङका कुरा छन्, बिजुलीलाई हामीले ट्रान्सफर्मरसहितको विकल्पसहित यहाँ प्रस्तुत हुने भनेका छौँ, त्यो काम पनि सम्भवतः भएको छ। र यो चेन्जिङ रुम बनाउने, शौचालय बनाउने कुराहरू हामीले पहिला नै निर्णय गरिसकेका छौँ। अब खालि त्यो कार्यान्वयन।
नै आह्वान गर्न चाहन्छु।
सहना भवतु सहनौ भुनक्तु सह वीर्य। मेलालाई व्यवस्थित रूपले सञ्चालन गर्न।